नमस्कार सर मिसहरू, पुनः तपाईहरुको माझमा 20+ प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तुलाई यसरी सुरु गरौँ। प्रश्न नम्बर 1, पोथी पशु हिटमा आएको नआएको पत्ता लगाउन प्रयोग गरिने साँडेलाई के भनिन्छ? Option A bull, option B treasure bull, option C he buffalo, option D all of the above. सही उत्तर रहेको छ अप्सन बी ट्रेजर बुल। प्रश्न नम्बर 2, माछाको दाना बनाउँदा कुन पोषण तत्त्वलाई आधार मानिन्छ? Option A carbohydrate, option B protein, option C vitamin, option D खनिज। सही उत्तर रहेको छ अप्सन बी प्रोटिन। प्रश्न नम्बर 3, उपयुक्त वातावरण पाएमा टिलापिया माछाले एक वर्षमा कति पटकसम्म प्रजनन गर्दछ? अप्सन ए 7 पटक, अप्सन बी 8 पटक, अप्सन ए 1 पटक, अप्सन डी 5 पटक। सही उत्तर रहेको छ अप्सन डी 5 पटक। प्रश्न नम्बर 4, माछामा हुने अनपेयर्ड फिन कुन कुन हुन्? Option A dorsal fin, option B anal fin, option C caudal fin, option D all of the above. सही उत्तर रहेको छ option D all of the above. प्रश्न नम्बर 5, स्पनबाट निस्किएको माछाको भुसुनालाई के भनिन्छ? Option A hatchling, option B fingerling, option C advance fingerling, option D all of the above. सही उत्तर रहेको छ अप्सन ए ह्याचलिङ। प्रश्न नम्बर 6, नेपालमा व्यावसायिक रूपमा त्यति अगाडि बढ्न नसकेको कमन कार्प कुन हो? Option A Israeli carp, option B German carp, option C Nepalese carp, option D माथिका सबै। सही उत्तर रहेको छ अप्सन सी नेसिस कार्प। प्रश्न नम्बर 7, लिभिङ म्यान्युर मेकानी भनेर कुन माछालाई चिनिन्छ? Option A common carp, option B silver carp, option C German carp, option D grass carp. सही उत्तर रहेको छ option D grass carp. Living manure machine भनेर कुन माछालाई चिनिन्छ? Grass carp. प्रश्न नम्बर 8, धान खेतमा माछा पालन गर्दा धानको उत्पादन कतिले वृद्धि आउँछ? अप्सन ए 10देखि 20%, अप्सन बी 10देखि 15%, अप्सन सी 15देखि 25%, अप्सन डी 25देखि 30%। सही उत्तर रहेको छ अप्सन बी 10देखि 15%। प्रश्न नम्बर 9, एउटा पोखरीमा एउटा मात्र जातको माछा पालन गरिने प्रविधिलाई के भनिन्छ? Option A monoculture, option B polyculture, option C cage fish culture, option D raceway fish culture. सही उत्तर रहेको छ अप्सन ए मोनोकल्चर। प्रश्न नम्बर 10, क्लोस्ट्रिडियम फिडिङले कुन कार्यमा सघाउँछ? अप्सन ए रोग विरुद्ध लड्ने क्षमता बढाउँछ, अप्सन बी पखाला लगाउँछ, अप्सन सी ज्वरो आउँछ, अप्सन डी माथिका कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन ए रोग विरुद्ध लड्ने क्षमता बढाउँछ। प्रश्न नम्बर 11, रेबिज रोगले स्तनधारी पशुको कुन प्रणालीमा असर गर्दछ? अप्सन ए प्रजनन प्रणाली, अप्सन बी स्नायु प्रणाली, अप्सन सी श्वास प्रश्वास प्रणाली, अप्सन डी मूत्र प्रणाली। सही उत्तर रहेको छ अप्सन बी स्नायु प्रणाली। प्रश्न नम्बर 12, भेडा बाख्रामा मुख्य गरी देखिने फित्ते जुका कुन हो? Option A Taenia solium, option B Taenia ovis, option C Taenia hydatigena, option D Taenia pisiformis. सही उत्तर रहेको छ अप्सन सी टेनिया हाइडाटिजिरा। प्रश्न नम्बर 13, नेपालको संविधान 2072मा कति भाग र कति धारा छन्? अप्सन ए भाग 32 धारा 305, अप्सन बी भाग 34 धारा 307, अप्सन सी भाग 35 धारा 308, अप्सन डी भाग 35 धारा 309। सही उत्तर रहेको छ अप्सन सी भाग 35 धारा 308। प्रश्न नम्बर 14, निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 कहिलेदेखि लागू भएको हो? अप्सन ए विक्रम सम्वत 2065 11 महिना 19 गते, अप्सन बी विक्रम सम्वत 2065 10 महिना 19 गते, अप्सन सी 2065 12 महिना 19 गते, अप्सन डी 65 9 महिना 20 गते। सही उत्तर रहेको छ अप्सन ए 2065 11 महिना 19 गते निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली लागू भएको हो। प्रश्न नम्बर 15, नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? अप्सन ए विक्रम सम्वत 2060 भाद्र 22 गते, अप्सन बी विक्रम सम्वत 2061 भाद्र 22 गते, अप्सन सी विक्रम सम्वत 2065 भाद्र 22 गते, अप्सन सी विक्रम सम्वत 2063 भाद्र 22 गते। सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2061 भाद्र 22 गते। प्रश्न number 16, Which of the following is newly introduced breed of goat in Nepal? Option A Barbary, option B Boer, option C Beetal, option D Saanen. सही उत्तर रहेको छ अप्सन बी बोयर। प्रश्न नम्बर 17, नेपालमा सर्वप्रथम बोयर बाख्रा कहिले भित्र्याइएको हो? अप्सन ए विक्रम सम्वत 2065, अप्सन बी विक्रम सम्वत 2059, अप्सन सी विक्रम सम्वत 2061, अप्सन सी विक्रम सम्वत 2063, अप्सन डी विक्रम सम्वत 2065। सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2065। नेपालमा सर्वप्रथम बोयर बाख्रा विक्रम सम्वत 2065मा भित्र्याइएको हो। प्रश्न नम्बर 19, अङ्गोरा जातको खरायो कुन समूह अन्तर्गत पर्दछ? Option A medium size breed, option B large size breed, option C small size breed, option D all. सही उत्तर रहेको छ option C small size breed. प्रश्न नम्बर 20, स्याडल ब्ल्याक बङ्गुरको अर्को नाम के हो? Option A Duroc, option B Tamworth, option C Berkshire, option D Hampshire. सही उत्तर रहेको छ अप्सन डी ह्याम्पसायर।
प्रश्न number 21, crude protein content in fish meal is about. Option A 40%, option B 60%, option C 80%, option D 20%। सही उत्तर रहेको छ अप्सन बी 60%। माछाको फिस मिलमा कति प्रतिशत क्रुड प्रोटिन पाइन्छ भन्दा 60%। माछाको धुलोमा 60%सम्म क्रुड प्रोटिन पाइन्छ। प्रश्न नम्बर 22, फ्लेसम्यान्स रियाक्सन निम्नमध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए पशु प्रजनन, अप्सन बी पशु आहारा, अप्सन सी पशु स्वास्थ्य, अप्सन डी पशुपालनको अभ्याससँग। सही उत्तर रहेको छ अप्सन ए पशु प्रजननसँग सम्बन्धित छ। धन्यवाद सर मिसहरूलाई भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। यस्तै यस्तै ज्ञानको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।